दुई साता अघि एउटा खबर इन्टरनेटको दुनियाँमा फैलियो। त्यो खबर थियो पशुपतिमा जलाउँदै गरेको शवको हड्डी र मासु बिक्री। शव जलाउने कार्यमा संलग्न दुईजना समेत पक्राउ परेपछि यो घटनाले धेरैलाई आश्चर्यमा पार्‍यो। अहो, जलाइरहेको मान्छेको हड्डी र मासु किनबेच कसले किनेको होला, किन किनेको होला? मानिसहरूले अनेक लख काटे, तर घटना हल्ला गरिए जस्तो नभएको पुष्टि भयो। नियोजित नभएर आकस्मिक घटना भएको पाइएको छ। आजको नेपाल सो ब्रिफिङमा हामी पशुपतिमा शव जलाउने क्रममा भएको त्यो घटना के थियो, प्रहरी अनुसन्धानले के निष्कर्ष निकाल्यो भनेर बताउनेछौँ। सुरुमा घटना के थियो भन्ने बुझौँ। 2082 साउन 23 गते कालगतिले मृत्यु भएका काभ्रेका रामशाहीको अन्त्येष्टिका लागि पशुपति आर्यघाट लगियो। पशुपतिको आर्यघाट सेवा केन्द्रले सद्गतका लागि गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल र विनायक मैनालीलाई खटायो। शव जलाउने पालो आएको छ भन्ने थाहा पाएपछि ढकाल र मैनाली आर्यघाटको 2 नम्बर चितामा पुगे। चिता तयार गरे। हिन्दू धर्मको विधि अनुसार शव जलाउन थाले। शव जलेर आधा भइसकेको थियो। त्यही बेला नजिकै बागमती किनारबाट कसैले शव जलाइरहेका ढकाललाई बोलायो। त्यसरी बोलाउने मान्छे थिए सर्लाहीको लालबन्दी नगरपालिका 4 का 42 वर्षका रामनन्दन ठाकुर। उनले आफूलाई पूजाका लागि हड्डी र खरानी चाहिएको सुनाए। शव जलाउँदै गरेका ढकालले जलिरहेको चिताबाट केही खरानी र हड्डी बाँसको घोचाले बागमती नदीतिर धकेलेर झारिदिए। विनायक मैनालीले त्यो खरानी र हड्डीलाई कपुरको बट्टामा राखेर रामनन्दनलाई दिए। यो सबै दृश्य मलामीहरूले हेरिरहेका थिए। उनीहरूले होहल्ला गरे। प्रहरी वृत्त गौशालालाई खबर गरे। प्रहरीले शव जलाउने जीवनाथ र विनायकलाई नियन्त्रणमा लियो। त्यसपछि सनसनीपूर्ण शीर्षकहरू राखेर खबरहरू फैलिए। आर्यघाटमा पुर्याएको शवबाट मासु निकालेर गायब, कसले खान्छ मान्छेको मासु, अघोरी बाबाले खान्छन् मान्छेको मासु जस्ता अनेक हेडलाइन बन्यो। मानिसहरूले पनि अनेक लख काटे। अवस्था यस्तो आयो कि अन्त्येष्टिका लागि शव लिएर पशुपति पुग्नेहरूमा चिन्ता बढ्यो अनि आँखा दानका लागि काउन्सिलिङ गर्न खटिएकाहरूलाई समेत घाट क्षेत्रमा जान गाह्रो हुने अवस्था आयो। यो घटनाको जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गर्यो। दुई साता लामो अनुसन्धानले यो घटना बाहिर प्रचार गरिए जस्तो नभएको प्रहरीको निष्कर्ष छ। पक्राउ परेका जीवनाथ ढकाल र विनायक मैनालीको बयानका आधारमा हड्डी र खरानी लिएर जाने रामनन्दन ठाकुर र मिश्रीलाल यादवलाई पनि पक्राउ गर्यो। रामनन्दनले प्रहरीलाई दिएको बयान अनुसार उनी विगत 25 वर्षदेखि काठमाडौँमा फर्निचर व्यवसाय गर्दै आएका छन्। पशुपति दर्शनका लागि नियमित जान्थे। करिब 2 महिना अघि पशुपति मन्दिर दर्शन गर्न गएको बेला एकजना जोगीसँग उनको भेट भएको थियो। हात हेराउँदा उनले तिमीलाई एउटा सङ्कट आउन सक्छ भनिदिए। सङ्कट आउन सक्छ भनेपछि रामनन्दन डराए। जोगीलाई सङ्कटबाट बच्ने उपाय केही छ कि भनेर सोधे। जोगीले मानिस जलाएको खरानी लिएर पूर्वतर्फ फर्किएर पूजा गरेर बागमतीमा बगाइदिनु, सङ्कट टर्छ भनिदिए। त्यसपछि उनी खरानी जोहो गर्नतिर लागे। त्यसै क्रममा उनी साउन 23 गते दिउँसो 2 बजेतिर आर्यघाट पुगे। 2 नम्बर चितामा शव जलिरहेको थियो। उनले शव जलाइरहेका जीवनाथलाई बोलाएर थोरै खरानी पूजाका लागि दिन आग्रह गरे। ढकालले खरानी दिन सक्ने बताए, तर त्यसका लागि 1000 रुपियाँ मागे। रामनन्दनले 400 रुपियाँ दिए। केही बेरमा विनायकले एउटा बट्टा थमाइदिए। खरानी पाएपछि भस्मेश्वर पुगे। पानीको धारा अघि पुगेपछि जोगी बाबाले भने झैँ आफ्नो टाउकोमा घुमाएर बागमतीमा बगाइदिएको उनको बयान छ। रामनन्दनको दाबीसँग शव जलाउने काममा संलग्न जीवनाथ र विनायकको बयान पनि धेरै हदसम्म मिल्छ। यति फरक छ कि रामनन्दनले आफूले खरानी मागेको र जीवनाथले केही रकम लिएर सहजै दिएको दाबी गरेका छन्। जीवनाथले भने आफूले हड्डी र खरानी दिन मिल्दैन, मलामीले कुट्छन् भनेको बताएका छन्। विनायकको सल्लाह अनुसार चिताबाट केही खरानी र हड्डी बागमती नदीतिर धकेलेर झारिदिएको र विनायकले कपुरको बट्टामा राखेर दिएको उनको दाबी छ। उनको दाबी अनुसार नै विनायकले प्रहरीलाई बयान दिएका छन्। सबैको बयानबाट के प्रष्ट हुन्छ भने जीवनाथ र विनायक मैनालीले साउन 23 गते अपराह्न 2 नम्बर चितामा जलिरहेको शवबाट हड्डी र खरानी निकालेका हुन्। त्यो रामनन्दनले लगेका पनि हुन्। त्यसका लागि उनले 500 रुपियाँ दिएको देखिन्छ।
यसमध्ये 300 रुपियाँ जीवनाथले लिए, 200 रुपियाँ विनायकले पाए। तर यो घटनामा सुरुमा जसरी प्रचार गरिएको थियो त्यो तहको होइन रहेछ भन्ने प्रहरीको निष्कर्ष छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीका अनुसार यो घटना आएपछि सुरुमा प्रहरी आफै अचम्ममा परेको थियो। कतै आर्यघाटबाट यस्ता घटना नियमित हुने गरेको त छैन भन्ने लागेर एसएसपी अधिकारी आफैले यो घटनालाई नजिकबाट हेरे। शव जलाउने दुईजनाको बयान त आफैले लिए र उनी यो निष्कर्षमा पुगे कि सुरुमा जुन तहको अनुमान गरिएको थियो त्यो होइन रहेछ। साउन महिनामा अस्तुले पूजा गरेमा सङ्कट टर्छ भन्ने भ्रममा यो घटना भएको प्रहरीको निष्कर्ष छ। यद्यपि यो धार्मिक आस्था विपरीतको काम भएको र यसमा आर्थिक लेनदेन भएको देखिएकाले प्रहरीले धर्म सम्बन्धी कसुर भएको ठहर गर्यो। हाम्रो कानुनले कसैले सनातनदेखि अपनाउँदै वा चलिआएको अरूको धार्मिक रीतिस्थितिमाथि जानी जानी बाधा पुर्याउन हुँदैन भनेको छ। यस्तो काम गर्ने र गराउनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ भनेको छ। अहिले प्रहरीको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले शव जलाउने जीवनाथ ढकाल र विनायक मैनाली अनि त्यो खरानी किन्ने रामनन्दन ठाकुरलाई 1 वर्ष कैद वा 10,000 जरिवाना वा दुवै सजाय माग गरेको छ। ठाकुरलाई मोटरसाइकलमा बोकेर घरसम्म पुर्याइदिने मिश्रीलाल यादवलाई चाहिँ त्यसको आधा सजाय माग गरेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ।